लागि पोजिसन भेक्टर दिन्छ and parallel to given line. अब हामी इक्वेसन अफ लाइन कसरी निकाल्छौँ? भन्ने कुरा गरौँ। त्यसै हामीलाई एउटा के छ भने अब एउटा पोइन्ट दिएको छ, पोइन्ट ए भनौँ न सजिलोको लागि। पोइन्ट एबाट पास हुने र एउटा कुनै लाइन दिएको छ अथवा भेक्टर दिएको छ, गिभन लाइन भने नि गिभन भेक्टर भने नि भयो है। अब किन यसलाई लाइन भन्ने, भेक्टर फर्ममा भेक्टरै भनौँ, यसलाई बी भनौँ। माथिको पनि मैले लाइनलाई काटेर गिभन भेक्टर भने है। अब हामीलाई के दियो भने पोइन्ट एबाट पास हुने र भेक्टर बीसँग प्यारल हुने लाइनको इक्वेसन कति हुन्छ? मैले तपाईँहरूलाई सोधेँ है, कसैले निकाल्नै हुनुहुन्छ? कहाँ हराउनु भयो? अब हामीलाई के चाहियो भने अब यो बीसँग प्यारल हुने भेक्टरलाई हामीले डिस्पोजिसन गर्न सक्छौँ है। बुझ्नुहुन्छ है मैले भनेको कुरा? बुझ्नु भएन भने मलाई सोध्नु होला है। त्यो कहिलेकाहीँ कस्तो हुन्छ भने नयाँ टिचरको त्यो टर्म र टोन दुइटै बिग्रिन सक्छ, अनि तपाईँलाई ऊ होला। जस्तै यो प्यारल भेक्टरसँग एउटा हामी प्यारल भेक्टर यहाँ बीबाट एबाट पास हुने एउटा भेक्टर हामीले निकाल्न सक्ने भयो। यो vector is parallel to B through A हुने भयो है। त्यसलाई हामीले केही नाम गरेर गरेन। अब अर्को एउटा के छ भने यो पोइन्ट हो भनेपछि यसको पोजिसन भेक्टर हामी डिक्लेयर गर्न सक्छौँ। कुनै यहाँ रेफरेन्स पोइन्ट लिएर, पोइन्ट अफ रेफरेन्स लिएर हामीले ओ भन्ने, ओ तपाईँले भन्दा ओरिजिन भन्नुहुन्छ होला प्रायः जसो। यो ओलाई हामीले पोइन्ट अफ रेफरेन्स ओरिजिन लिएर, पोइन्ट अफ रेफरेन्स लिएर हामीले यो यसको पोजिसन भेक्टरलाई हामीले स्मल ए भन्यौँ। यो त बुझ्नु भएको छ है। अब यसरी गरे त अब त्यो अहिले के भयो भने A vector is given vector, अथवा अब के भन्न सक्छौँ भने ए कोबाट पास थ्रु हुने ह्याभिङ पोजिसन भेक्टर ए भयो। अब यस इक्वेसन अफ लाइन निकाल्दाखेरि अब हामीले पहिला के गर्थ्यौँ भने लोकस भन्दाखेरि let P X Y be moving point भन्थ्यो नि, यो होइन, बी एनी लाइन अन के अरे पोइन्ट अन the line भन्थ्यो लाइनको इक्वेसन निकाल्दाखेरि, सर्कलको निकाल्दा अन the circle भन्थ्यो। त्यस्तै गरेर अब अहिले के भन्छौँ भने हामीले भेक्टरको फर्ममा यो यहाँ यही लाइनमा हुने कुनै एउटा छ, पी नै छ, र यसलाई पोइन्ट नभनेर अब यसको पोजिसन भेक्टरलाई आरले डिनोट गर्छौँ। R be the position vector of a moving point P on the line parallel to vector B and passing through A भयो है। आर के हो? पोजिसन भेक्टर हो। त्यसो भए अब एपी को लेन्थ कति त?
भेक्टर ए र भेक्टर are होला।
हजुर, एपी को लेन्थ कति हो अथवा एपी इक्वल टु कति, एक्सप्रेसन कति हो?
O A vector plus
OA vector plus भन्नुहोस्।
ओपी होला।
ओपी हुन्छ। ओपी।
ओपी भेक्टर होला नि। OP Vector, OA vector plus OP vector.
Okay. OA र ओपी हुन्छ र त्यस्तो एपी भनेको
माइनस आउँछ होला सर, ए एउटा ऊ।
ओके, त्यो पार्टबाट हेऱ्यो भने हामीले ट्राइङ्गल ल लगायो भने अथवा के गरेर भन्नुहुन्छ भने तपाईँहरूले भन्दाखेरि ओपी भेक्टर भनेको ठिक छ, त्यो पनि एउटा तपाईँले मैले ओपी भेक्टर भनेको कति हुने भयो अरे? ओ सरी, मैले पनि उल्टो लेखेँ।
ओपी माइनस ओए हुन्छ।
मैले सोधेको एपी हो होइन?
ओ एपी बराबर ओपी माइनस ओए हुन्छ।
AP is equal to OP minus OA हो।
Yes sir.
अथवा तपाईँले यसलाई यता ल्याउनु भयो भने होइन, अथवा ओए यसलाई यता ल्यायो भने के हुन्छ?
ओए प्लस एपी बराबर ओपी हुन्छ।
Okay, OA plus AP is equal to अनि ओपी हुन्छ, ए एपी ओपी हुनु पऱ्यो है। ट्राइङ्गल ल लगायो भने एउटा यो भयो एउटा एक्सप्रेसन। अर्को expression, can we express AP in terms of vector B? त्यो भेक्टर बीको त कामै भएन त।
सर, भेक्टर बी भने एपी हो र सर?
हो र? त्यो त यो पी त मुभिङ पोइन्ट हो, पी यहीँ हुनुपर्छ भन्ने छैन है। पी त तपाईँले यहाँ लिनुभयो भने नि, अब यहाँनिर के हो भने अब तपाईँले पी कहाँ लिनुहुन्छ भन्ने कुरा चाहिँ यो यहाँ लियो भने पी यहाँ आउँछ है। त्यो P is not fix point, moving point हो, यहाँ पनि हुनसक्छ। ओबाट तपाईँले यहाँ गर्नुभयो, त्यो जहाँ जान्छ त्यसको पोजिसन भेक्टर are हो। यो तर यो लाइनमा हुन्छ, जहाँ भए पनि यो लाइनमा त यो जुन छ नि यो लाइनमा परिहाल्छ।
भेक्टर बी होला सर, एपी बराबर भेक्टर बी।
यो लाइन भनेको के हो? त्यसको इक्वेसन निकाल्दैछौँ। त्यो लाइन भनेको थ्रु ए र प्यारल टु बी हो, भेक्टर बी कोसँग प्यारल हो। हामीले जुन निकाल्दैछौँ नि माथिको होइन, equation of a line through a given point A भयो है।
सर
अहिले given point A was having position vector A र गिभन भेक्टर के भयो? बी भयो। यो दुईटा चिज त युज हुनु पर्यो नि हामीले निकाल्दाखेरि त। त्यसैले अब हामीलाई त्यो यो युज हुने बाटो कहाँ छ भन्दाखेरि एपीमै हो।
अच्छा।
Can we express AP in terms of vector B?
Yes sir.
एउटा स्केलर भए त अनि एउटा स्केलर कुनै राखेर अनि त्यसपछि त्यो बी ऊ राखे हुँदैन रहेछ?
ल भन्नु हुन्छ। AP is some scalar times, ठिक छ, some scalar times vector B हो। यो बीसँग यति नै भयो भने डिरेक्सन त एउटै भयो यिनीहरूको प्यारल भइसकेपछि। अब म्याग्निच्युड कति भन्दाखेरि बीको भन्दा सानो पनि हुनसक्छ होइन, बढी पनि हुनसक्छ, ल्याम्डा स्केलर हो। त्यसो हो भने अब हामीलाई के सजिलो भयो भने अब यो एपीको ठाउँमा हामीले ल्याम्डा टाइम्स बी राख्न पाउने भयो। यतापट्टि कति हुने भयो भने OP minus OA is equal to lambda times B भयो। अनि ओपी भनेको कति छ अरे? पोजिसन भेक्टर आरले डिनोट गरेका छौँ, is equal to OA
My vector A
vector A is equal to lambda B हुने भयो।
बराबर
भनेपछि यो भेक्टर इक्वेसन कति हुने भयो त? R is equal to A plus lambda times B.
B vector.
And what is A and what is B? R the position vector of any moving point भयो। A is the position vector of a given point अनि B is के हो? A given vector भयो हैन। अनि यो लाइन के हो? Line passes through A and के हो? Parallel to vector B है।
Parallel to vector B.
Okay, R is equal to A plus lambda B हुने भयो। अब त्यस्तै गरेर तपाईँलाई यही लाइन, यस्तै लाइन तपाईँले के निकाल्नु पर्यो भने यो एउटा भयो through given points and parallel to given vector भन्यो। अब दुईटा गिभन पोइन्टबाट गयो भने के हुन्छ? Vector equation of line through two given points है। बीमा थ्रु टु गिभन पोइन्ट्स भयो भने के हुन्छ त? Through two given points. अब तपाईँलाई अलिकति डिरेक्ट गर्नको लागि मैले के भने यो गिभन पोइन्ट्सलाई मैले एउटालाई होइन, A points A and B भनौँ अझ सजिलो, through A point A and point B। अब ए को पोजिसन भेक्टरलाई ए नै भनौँ, बी को पोजिसन भेक्टरलाई बी नै भनौँ, अथवा through two points having position vectors A and B भयो भने ल अब तपाईँले यसको भेक्टर इक्वेसन अफ लाइन निकाल्नु त।
बी।
Find the vector equation of line through two given points A and B भयो।
सर, स्क्रिनको जुम अलि बढी भएर हामीले थोरै मात्रै देख्न सकेको हो कि अथवा ल्यापटपमा हेर्दा पुरै देखिन्थ्यो, मेरो मोबाइलमा थोरै देखिएको हो कि थाहा भएन। अलिकति एउटा सेन्टेन्स मात्रै अथवा दुईटा अलिक थोरै थोरै मात्रै भयो, स्क्रिन जुम अलिक कम गर्दा कस्तो देखिन्थ्यो सर?
अनि त्यो देखाएकै यति हो, अगाडिको माथिको हेर्नु पर्यो।
यस सर, माथिको।
यसलाई अलिक तल झार्ने त्यसो भए। ल भयो है,
यसमा त हामीले दुईवटा पोइन्ट लिएपछि अब त्यो पोइन्ट ए र बीको जुन हाम्रो छ दुईवटा पोइन्ट छ होइन, त्यो दुईवटा पोइन्टको डिस्टेन्स अथवा भनौँ त्यो दुईवटाकोलाई अघिकै फर्मुलामा राखेपछि आउँछ होला नि सर।
ल न राखौँ, कति आयो तपाईँले गर्न दिए हो मैले, म त फेरि तपाईँहरूले गर्न दिने मास्टर परेँ, त्यो आफै गरिदिने भन्दा नि।
मैले आर इक्वल चाहिँ त्यो हुन्छ होला सर, ए प्लस अब केही एउटा स्केलर टाइम्स अनि पोइन्ट ए को के भनेको छ, ए भनेपछि B, A minus B, A minus B अथवा B minus A, B minus A.
हजुर Okay ठिक छ। अब यो कति हुने भयो भने यसको लागि हामीले के गर्नु पर्यो भने दुईवटा पोइन्ट हो है यो। पहिलो कुरा हामीलाई के थाहा हुनु पर्यो भने हामीले दुईवटा पोइन्ट, एउटा पोइन्ट ए लिएको छौँ, अर्को पोइन्ट बी छ, जहाँ लिए नि हुन्छ, एनी टु पोइन्ट्स। अनि एउटा कुनै रेफरेन्स त लिनु पर्यो, ओरिजिन भन्दा नि हुन्छ रेफरेन्स लिँदाखेरि। अनि यसको पोजिसन भेक्टरलाई हामीले ए भन्यौँ, त्यहाँ अब अलिकति यो युनिफर्मिटी आओस् भनेर ए भने हो, नत्र नहुँदा नि हुन्छ। अनि अर्कोको लागि हामी के भन्यौँ, बी भन्यौँ। तर अब हाम्रो लाइन के हो त? Line A passes through A and B हो, अरू केही पनि होइन है। अब त्यो लाइन के कहाँ हुनसक्छ भने तपाईँले यो ओ यो पी यहाँ पनि हुनसक्छ बिचमा पनि, अथवा पी भनेको यहाँ पनि हुनु होला, यो पनि पी नै हो। यो मुभिङ पोइन्ट भन्थ्यो नि पहिला पहिला, त्यस्तै हो यो। यहाँ भयो भने त काम लाग्नु पऱ्यो नि होइन र, इक्वेसन त आउनु पऱ्यो, त्यो लाइन त जहाँबाट नि जति पनि जान सक्ने भयो नि त।
Yes sir.
अब त्यसो हो भने यसलाई हामीले अब अहिले सजिलोको लागि हामीले कुनै एउटा लिए हुन्छ, जहाँ जहाँ तर भित्रै लिँदाखेरि सजिलो हुन्छ होला, यसलाई आर लियौँ। अब एपी भने कति, यहाँ लिए पनि हुन्छ होला एपी, होइन? अथवा यहाँ लिने हुन्छ होला, अथवा कुन लिने? एपी हो लियौँ। अहिले पनि एपी नै निकालेको थियौँ, अहिले पनि एपी नै निकालौँ।
भेक्टर are AP बराबर यस सर, ओपी।
ओपी माइनस ओए हो कि होइन?
होइन सर।
हजुर?
ओपी माइनस ओए।
जहाँ लिने हुन्छ त्यस्तो।
ओपी बराबर के भेक्टर ओपी एपी बराबर सर?
त्यो OP AP is equal to OP minus OA, तपाईँले जुनसुकै ठाउँमा पनि पी लिए हुन्छ नि, होइन?
यस सर।
त्यो बीको साइडमा लिए नि, बी र बीको बिचमा लिए पनि त्यो हुने भयो। अनि त्यसो भने एपी भनेको कति हो त अहिले?
ओपी माइनस ओए होला।
ठिक छ। अब त्यो आयो है। अब एपीको भेक्टर फर्ममा के हुन्छ यो ओपी माइनस ओए बाहेकको अरू? अब हामीलाई त पी चाहियो, यो ओपी त यता ल्याउनु पर्यो है। हामी त are equal to vector निकाल्दैछौँ।
Yes sir.
OP is equal to OA कति हुन्छ त? प्लस एपी नै भनौँ न, किन?
Yes sir, OA plus AP.
अनि ओए को भेक्टर कति हो? ए हो। प्लस एपी को कति हुन्छ त? त्यो फिगरमा हेर्नु त एपी कति हुन्छ?
Vector R minus vector A होला।
आरको टर्ममा होइन, ए र बीको टर्ममा।
ए।
है, हामीले के को टर्ममा भन्ने कुरो बुझ्नु पऱ्यो कि त्यो निकाल्दाखेरि हामीले बी युज गरेको छैनौँ, बी मात्र त हुँदैन, ए र बीको टर्ममा एपी भनेको।
के मान्ने होला सर? ल्याम्डा बी होला सर।
ल्याम्डा स्याम्डा मान्दा केही फरक परेन, ल्याम्डा भयो। तर यो जुन यति छ नि, यसलाई हामी के भन्छौँ त? एपी हो। यो लियो भने यताबाट भन्दा यो भनेको कति भयो त?
एपी।
यो पुरै एबी कति हुन्थ्यो अरे? एबी भनेको ठाउँमा हाम्रो कति हुन्थ्यो? ओबी माइनस ओए हुन्थ्यो। ओबी माइनस ओए, यो कति भयो? बी माइनस ए हुने भयो है, बी माइनस ए हुने भयो। अब यो तपाईँको ल्याम्डा त पोजिटिभ नेगेटिभ जे पनि हुनसक्छ, किन यता गयो भने त अर्कोतिर होला फेरि भेक्टर। त्यसैले यसलाई हामी के भन्नु सक्ने भयो भने lambda times B Minus A भन्न सक्ने भयो।
B minus A.
यो ए र यो एकै ठाउँ ल्यायो भने कति हुन्छ त? वान माइनस ल्याम्डा हो, ए प्लस ल्याम्डा बी।
सर।
यो आर हो, ओपी भनेको।
Yes sir, vector R बराबर। सर यो एबी बराबर मात्रै बी माइनस ए हो नि सर, यो एपी बराबर पनि 1/2 हुन्छ कि कसो हुन्छ सर खासमा?
टू त हुँदैन।
जस्तै एबी बराबर चाहिँ
बी कहाँ छ भन्ने कुरा भयो। ल्याम्डा टाइम्स भनेको तपाईँको त्यो जुन छ नि बिचमा भयो भने 1/2 होला होइन?
हजुर सर।
बी त त्यो ए को अर्कोतिर, बी ए को साइडतिर गएर अलिक पर भयो भने कति हुन्छ भन्ने कुरा आयो होइन?
त्यही भएर ल्याम्डा राखेँ सर।
ल्याम्डा राखे हो।
ए।
ल्याम्डा टाइम्स समथिङ हुने भयो। भयो है, यो दुईवटा पोइन्ट भयो भने अब यस्तै गरेर यो हाम्रो भेक्टर इक्वेसन अफ लाइन भयो, दुईवटा भयो भनौँ न, एउटा भयो। अब तपाईँलाई भेक्टर इक्वेसन, अब यो यहाँ हामीले वान भयो। अब अर्को भेक्टर इक्वेसन अफ प्लेन, तपाईँले अलिकति भेक्टरको पार्ट रिभ्यू गर्नुपर्छ है यसको लागि, भेक्टर र डेरिभेटिभको पार्ट। अब मैले यसलाई तपाईँले अलिक सर्टमै गर्छु, तपाईँले आजको होमवर्क हुने भयो। पछि प्लेन थ्रु ए भनेको यसको पोजिसन भेक्टर ए हो भन्ने कुरा बुझ्नुहोस् है, यसरी लेखेपछि है। And parallel to B and C, parallel to B and C. Is R is equal to A plus lambda B
Vector A plus vector
plus mu C हुने भयो है। ए को ए पोजिसन भेक्टर हो पोइन्टको, त्यसैले त्यो हुने भएन, बी र सी यसरी आउने भयो। अब यसैलाई थ्रु ओरिजिन भन्यो भने के हुने भयो त? यो थ्रु ओरिजिन भयो भने एको ठाउँमा ओरिजिन आयो भने के हुन्छ? And parallel to B and C. Vector B and C है यो। R is equal to A हुने भएन, कति हुन्छ अब? Lambda B plus mu C, अथवा कुनै कन्सटेन्ट अरू जे राखे नि हुन्छ, ल्याम्डा म्यु नै राख्नुपर्छ भन्ने छैन है। ओके, अब लाइनमा 2 पोइन्ट्स दिने भने
सर ल्याम्डा चाहिँ स्केलर भ्यालु हो कस्तो हो? Lambda.
Lambda पनि स्केलर, म्यु पनि स्केलर है।
Okay, thank you.
अनि अब यसमा के हुने भयो? थ्रु 3 गिभन पोइन्ट्स हुनु पर्यो प्लेनको लागि त।
Yes sir.
Given points, 2 given पोइन्ट्सको कस्तो आएको थियो पोइन्ट्स? यो ए बी एन्ड सी भनौँ है, पोजिसन भेक्टर हो यो। यो गिभन पोइन्ट्सको भेक्टर दिँदा बित्तिकै के बुझ्नु होला भने यो पोजिसन भेक्टर एबिसी हो भने कति हुने भयो त? अघि 1 माइनस ल्याम्डा ए र ल्याम्डा बी थियो हो। अब are is equal to कति हुने भयो? 1 minus lambda minus mu A अनि plus lambda B plus mu C, त्यो दुईटाको डिफ्रेन्स ल्याम्डा र म्युमा डिस्ट्रिब्युट हुने भयो। ल्याम्डा म्यु के भयो? कन्सटेन्ट हुने भयो अथवा स्केलर हुने भयो।
सर थ्रीको फिगर कस्तो हुन्छ सर? फिगर हेर्नु भयो भने।
प्लेनको फिगर हो नि यो त, 3 डाइमेन्सनमा होइन र? तिनवटा पोइन्टबाट प्लेन जाने हो त भने। अनि अब कुनै यो पोइन्ट होला, कुनै यो पोइन्ट होला, कुनै यो पोइन्ट होला, अनि तपाईँको तिनवटा पोइन्ट भनेपछि एकै ठाउँमा नपर्ला नि त। अनि प्लेनको इक्वेसनको कुरा गर्नु पऱ्यो भेक्टर फर्ममा। डी अब त्यो पोइन्ट र उसलाई थ्रु दुईवटा पोइन्ट र एउटा भेक्टर सी गरे पनि हुन्छ होला। Through two given points, two given points यो ए एन्ड बी भनौँ and parallel to vector C. अब यसमा r is equal to 1 minus lambda A
A
plus mu B, A र बीको आउने भयो। अनि अर्को त कति हुने हो? अर्को कुनै कन्सटेन्ट टाइम्स ल्याम्डा म्यु के भनौँ, अर्को कन्सटेन्ट के भन्ने, के अलिक नमिल्ने कि होइन, ल केसी यहाँ लेख्दैन, lambda mu and K are constant है। ओके, अब तपाईँहरूले के गर्नुहोस् भने आज गएर अलिअलि त्यो रिभ्यू गर्नुपर्ने, के अरे स्केलर प्रोडक्ट।
सर लेख्दै थियौँ।
त्यो हो। ल अन्त लेख्ने बानी प्रायः छैन भनेर मैले त्यो गरिहालेँ।
भयो सर।
भयो है। ल अब तपाईँले के गर्नुहोस् भने आजको होमवर्क अब स्केलर प्रोडक्ट एउटा, अनि यससँग युज हुने प्रोजेक्सनको कुरा, प्रोजेक्सन अलिक धेरै चाहिन्छ है हामीलाई। अनि स्केलर प्रोडक्ट पनि यसको जोमेट्रिकल इन्टरप्रिटेसन है, जोमेट्रिकल इन्टरप्रिटेसन चाहिन्छ, त्यो प्रोजेक्सनसँग आउँछ। त्यसपछि भेक्टर प्रोडक्ट, अनि भेक्टर प्रोडक्टसँग युज हुने भनेको भेक्टर ट्रिपल प्रोडक्ट भइहाल्यो, यसको पनि जोमेट्रिकल इन्टरप्रिटेसन। त्यसपछि तपाईँले यस्तो सिम्बल युज गर्नुभएको छ पहिले, डिफ्रेन्सियल अपरेटर
छैन सर।
छैन है, नेबला।
ब्याकवर्ड फरवर्ड भन्ने म अस्ति भर्खरै पढेँ हो।
हजुर
गरे हो, न्युमेरिकल एनालाइसिसमा गरे हो नि त, किन गर्नु।
ए त्यो त्यसको होइन, अपरेटरको डिफ्रेन्सियल अपरेटर हो।
ए हजुर।
अनि त्यसपछि डिफ्रेन्सियल अपरेटर डेल र डाइभर्जेन्ट एन्ड कर्ल पनि हेर्नु होला। नाम त सुने हो नि डाइभर्जेन्ट एन्ड कर्ल भन्ने?
त्यो पढेको छ, थर्ड इयरको अल्जेब्रामा थियो, हामीले पढेको त्यसको।
ए ल, त्यति हेरेपछि कुरोकानी पुग्ने भयो, धेरै हेर्न लगायो भने फेरि। ल यति गरौँ त आज।
हस् सर, हस्, हुन्छ, यति गरौँ।
हुन्छ सर।
हस् ल।